यदि तपाईहरू युएईमा हुनुहुन्छ, सेक्युरिटी जब काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई म एउटा इमेल आइडी दिनेछु, जहाँ चाहिँ तपाईले जब एप्लाई गर्न सक्नुहुन्छ अर्को कम्पनीमा जाने मन छ भने। तर चाहिँ इमेल आइडी पाउनको लागि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। कुन समयमा कति बेला म इमेल आइडी दिन्छु तपाईहरूलाई थाहा नहुन सक्छ, त्यो भएर सुरुदेखि अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ फिजिकलको बारेमा कस्तो अपडेटहरू छ भनेर सोध्नुहुन्छ, म सम्पूर्ण डिटेल बताउनेछु। र कतिजना साथीहरूले तपाईहरूले सोध्नु भएको छ मेडिकल कस्तो हुन्छ, मेरो यस्तो प्रब्लमहरू छ भनेर तपाईहरूले सोध्नु भएको छ। म त्यो सम्पूर्ण कुराहरू डिटेलमा बताउनेछु, तपाईँको समस्याहरूलाई म त्यहाँ राख्नेछु। यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न पनि नबिर्सिनुहोला। मेरो नम्बर छ, कतिजनाले वाट्सएप गर्नुहुन्छ, म रिप्लाई गरिरहेको हुन्छु, आफूले जानेसम्मको तपाईँहरूलाई सरसल्लाह दिइरहेको हुन्छु है। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि गोर्खे सलाम भन्न चाहन्छु my security भ्लगमा। आज धेरै दिनपछि तपाईँहरूको माझमा आएको छु। धेरै दिनपछि आज भिडियो बनाउने मौका पाएको छु, किनभने धेरै समयपछि म अलिकति व्यस्त थिएँ, अलिकति बिजी थिएँ, समय पाएको थिएन हैन। त्यो भएको हुनाले आज चाहिँ तपाईँहरूको माझमा आजको यो भिडियो मार्फत आएको छु। तपाईँहरूले देख्नुभएको थियो बिरालोको भिडियोहरू होइन, सर्ट भिडियोहरू हालेको तपाईँहरूले देख्नुभएको थियो। समयको कारणले गर्दाखेरि मैले त्यस्तो भिडियोहरूबाट अलिकति कन्टिन्युटी दिएको हो है, तपाईँहरूले अन्यथा नसोच्नुहोला। र आज चाहिँ म तपाईँहरूलाई आजको भिडियो मार्फत सम्पूर्ण डिटेल तपाईँहरूलाई लागेको इच्छा आकाङ्क्षाहरू होइन, खुल्दुलीहरू मेटाउने प्रयास गर्दैछु, जो चाहिँ तपाईँ धेरै साथीहरूले पठाउनु भएको छ कमेन्टमा। फिजिकल कस्तो हुन्छ होइन, अहिलेको एनएसआई अपडेट कस्तो छ इक्जामको होइन, अनि मेडिकलहरू के के चेक हुन्छ, मेरो त यस्तो समस्या छ भनेर तपाईँहरूले भनिराख्नु भएको छ। त्यो भएको हुनाले कमेन्टमा दियो भने होइन, पर्सनल्ली दिए जस्तो हुन्छ, त्यो भएर भिडियो मार्फत दियो भने अलिकति सबैलाई एकैचोटि तपाईँहरूको माझमा होइन जानकारी पुग्छ भन्ने हिसाबले म यो भिडियो बनाउँदैछु विशेष गरी। र तपाईँहरूले सोधिराख्नु भएको कुरो के छ भने, हुन त मैले भिडियोमा पनि एकदमै हालिरहेको कुरा हो होइन, भिडियोहरू बनाइरहेको कुरा हो। मलाई थाहा छैन तपाईँहरूले त्यो हेर्न छुटाउनु भयो या त्यो हेरेर बिर्सिनु भयो, मलाई थाहा छैन। तर पनि मैले मेरो च्यानलमा त्यो भिडियोहरू पनि हालेको छु फिजिकलको बारेमा होइन, यस्तो यस्तो अपडेटहरू भएको छ अहिले, यस्तो यस्तो गर्नु पर्थ्यो होइन भनेर मैले अपडेटहरू हालिरहेको हुन्छु। र पनि धेरै साथीहरूले कमेन्टमा सोधिराख्नु भएको छ, यसको मतलब तपाईँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई बताउँदैछु फिजिकल अथवा एनएसआई इक्जामहरू होइन कस्तो के छ, अपडेटहरू के छ, अनि तपाईँको मेडिकलहरू के कस्तो अपडेट छ भनेर म तपाईँहरूलाई बताउँदैछु। एकदमै ध्यान दिएर सुन्नुहोला र यो भिडियोलाई अनि अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला, किनभने इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ होइन। त्यो भएको हुनाले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला है। पहिलो कुरा म बताउन चाहन्छु, तपाईँहरूले एनएसआई इक्जामको बारेमा सोध्नु भएको छ, एनएसआई इक्जामको बारेमा कस्तो हुन्छ अपडेट दिनु भनेर। अहिले चाहिँ के छ भने सबै तपाईँको पहिला जस्तो छैन। पहिला चाहिँ अलिकति नर्मल तरिकाले गराउँथ्यो मेडिकलहरू, मतलब फिटनेसहरू होइन, हाइट वेटहरू अलिकति, अहिले चाहिँ अलिकति टाइट गराएको छ, अलिकति टफ नै हुन्छ है। टेस्टमा जाँदाखेरि, इक्जाममा जाँदाखेरि कस्तो हुन्छ भने तपाईँको बडी फिट राख्नुपर्ने हुन्छ पहिलो कुरा त, किनभने तपाईँहरूको बिएमआई टेस्ट हुन्छ। बिएमआई तपाईँको हाइट वेट अनुसार तपाईँको बिएमआई हुनुपर्ने हुन्छ। तकरिबन तपाईँहरूले 30 क्रस गर्नु हुँदैन है, लगभग 30 बिएमआई 30 ओभर हुनु हुँदैन। तर तपाईँको हाइट र वेट अनुसार होइन, हाइट तपाईँको उमेर तपाईँको वेट अनुसार त्यो बिएमआई आउँछ, त्यसको रिजल्ट आउँछ है। त्यो भएको हुनाले तपाईँले अलिकति आफ्नो हाइट अनुसार तपाईँहरूको वेट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, फ्याट चाहिँ तपाईँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ है। र तपाईँहरूको बिएमआई नापिसकेपछि तपाईँहरूको मेडिकल गर्छ, बिपीहरू एकदमै हाई भयो भने तपाईँहरूले एनएसआईको फिजिकलमा चाहिँ तपाईँहरूले खास गरी भाग लिन पाउनुहुन्न है, तपाईँ एटेन्ड हुन सक्नुहुन्न तपाईँको बिपी एकदमै हाई छ भने है।
तर चाहिँ तपाईँ ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ होइन, 140, 145 होइन, त्यस्तोहरू छ भने 140, 145 बाई तपाईँको 100 होइन, यताउता छ भने तपाईँले त्यतिको सम्मलाई खासै केही त्यस्तो गर्दैन। तर 50 ओभर भयो भने, 150 ओभर भयो भने हाईमा तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो पार्छ है, तपाईँहरूको फिजिकल रोक्न सक्छ। तर तपाईँहरू 40को हाराहारी छ भने तपाईँहरूले केही फरक पर्दैन, त्यतिसम्म खासै त्यस्तो प्रब्लम देखाउँदैन है। एकदमै मोटो हुनुभयो, पेटहरू बढी भयो भने तपाईँहरूलाई अलिकति गाह्रो पार्छ र कतिपय साथीहरूलाई फेरि अर्कोचोटि पनि बोलाएर गएको छन्, फेरि अर्कोचोटि बोलाएको बोलाइ गर्छ। तपाईँले अलिकति एक्सर्साइज गरेर कसरी हुन्छ पेटहरू वेटहरू अलिकति घटाउने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। र फिजिकलमा के गरेछ भने सबै कुरो मैले पहिले नै दिइसकेको छु। फिजिकलमा के छ भने फिजिकलमा पहिला मैले जे देखाएको थिएँ सबै त्यही हो। त्यसमा चाहिँ तपाईँहरूलाई पुसअप 15 चोटि 15 रिपिट अनि सेटअप चाहिँ तपाईँहरूको 15 रिपिट त्यहाँ एड गरेको छ। अपडेट भनेको त्यही हो। कसरी गराउँछ भन्ने कुरामा म तपाईँहरूलाई एउटा भिडियो पनि बनाउने छु। तर चाहिँ अहिले भन्दाखेरि तपाईँहरूलाई के छ भने तपाईँहरू कतिजना ग्रुप हुनुहुन्छ, ग्रुपमा चाहिँ सर्लक्क ग्राउन्डमा सुताएर है, उत्तानो पारेर तपाईँको 45 डिग्रीमा खुट्टा ब्यान्ड गरेर होइन, खुम्च्याएर तपाईँहरूले चाहिँ हात चाहिँ यसरी राखेर सबै रेडी हुनुपर्छ। त्यो रेडी भइसकेपछि तपाईँहरूलाई काउन्ट हुन्छ। तपाईँहरूले कतिपय साथीहरूलाई इन्डियाको भर्ती नाप्दाखेरि पहिला चाहिँ त्यस्तो गर्ने गर्थ्यो, तपाईँहरूलाई याद हुनुपर्छ कतिपय। हुन त अहिले धेरै पुरानो भइसक्यो, इन्डियाको भर्ती पनि रोकिसक्यो होइन, धेरै पुरानो भएको हुनाले कतिपयलाई थाहा नहुन पनि सक्छ। र तपाईँहरू जब हात राखेर बस्नुहुन्छ यसरी है, र इन्स्ट्रक्टरले 1 भन्दाखेरि माथि आउने हो तपाईँहरू है, सबै आउने हो। जबसम्म अर्को आउँदैन तबसम्म डाउन हुँदैन है। सबै माथि आइसकेपछि 1 काउन्ट भयो, अनि डाउन भन्छ, डाउन जाने, फेरि 2 भन्यो है, अनि 2मा चाहिँ सबै आउनु पर्यो होइन, माथि आउनु पर्यो। अनि हात यसरी राखेर हात छोड्न पाइएन है, खुट्टा तन्काउन पाइएन, सट्ट सट्ट उनीहरूको चाहिँ पेटको एक्सर्साइज राम्रो देखाउनु पर्यो है। त्यस्तो तरिकाले तपाईँहरूलाई काउन्ट गर्छ, 1 2 1 2 होइन। हो त्यसरी तपाईँहरूले काउन्ट गर्दाखेरि माथि अप भन्दाखेरि सबै आउनु पर्यो, डाउन भन्दाखेरि सबै तल जानु पर्यो। अघि पछि भयो भने त्यो पहिला पुग्नेले चाहिँ वेट गरिराख्नु पर्ने हुन्छ, पछि आउने चाहिँ कसरी हुन्छ, जति सक्छ छिटो माथि अप हुनुपर्ने हुन्छ है, त्यस्तो छ। अनि पुसअप पनि तपाईँहरूलाई ग्रुपमा राखेर होइन, अप डाउन भन्छ होइन, अप डाउन भन्दाखेरि तपाईँहरूको डाउनभन्दा तल जाने, अपभन्दा माथि आउने हो है। पुसअप पनि सबै त्यो तरिकाले काउन्ट हुन्छ। तपाईँहरूले सबै ग्रुपमा काम गर्ने भएको हुनाले ग्रुपमा चाहिँ कोही चाहिँ सक्ने कोही नसक्ने भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। सक्नेजनाले सक्ने जतिले चाहिँ मजाले गर्छ होइन, ग्रुपमा सक्ने सक्ने भयो भने एकदम छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ है। र ग्रुपमा कोही व्यक्ति चाहिँ नसक्ने भयो भने, कमजोरी भयो भने त्योमा चाहिँ अलिकति गाह्रो पर्छ। सक्ने व्यक्तिहरू अलिक थाक्छन् होइन, माथि गएर वेट गर्नुपर्ने हुन्छ होइन, त्योसम्म त उता कतिचोटि कति रिपिट गरिसकेको हुन्छ होइन। त्यो भएको हुनाले नसक्ने व्यक्तिहरू भयो भने, नसक्ने साथीभाइहरू भयो भने अलिकति गाह्रो नै हुन्छ भन्नुपर्छ है। फिजिकलको अपडेट यो भयो भने एनएसआईको अरू अपडेटहरू पनि मैले बताएँ। बिएमआई चेक हुन्छ, हाइट वेट अनुसार तपाईँको बिएमआई हुनुपर्छ। त्यो भएर हाइट अलि लम्बु छ भने ठिकै छ, अलि होचो छ भने तपाईँहरूले वेटहरू भुँडीहरू लाग्न दिनु भएन, विशेष गरी फ्याट है, फ्याट चाहिँ लाग्न दिनु भएन है तपाईँहरूले। अनि तपाईँको बडी चाहिँ माथिदेखि पाखुराहरू पनि ठुल्ठुलो, साँप्रा तिघ्रा ठुल्ठुलो छ भने पनि खासै त्यस्तो फरक पर्दैन, भुँडी अलि देखिँदैन। तर हात खुट्टा सानो भुँडी मात्रै फट्ट भयो भने अलिकति गाह्रो पार्छ। र तपाईँलाई चाहिँ मेडिकलको कुरा भन्छु म तपाईँहरूलाई, कतिपय साथीहरूले सोधिराख्नु भएको छ। तपाईँको मेडिकलमा विशेष हेर्ने भनेको तपाईँको एक्सरे र ब्लड टेस्ट हो तपाईँको है। अनि एक्सरेमा तपाईँलाई छातीको एक्सरे, छातीभित्र कुनै खराबी छ भने त्यो त तपाईँहरू नेपालमा गर्दा पनि देख्नुहुन्छ, त्यो यहाँ पनि चेक हुन्छ है। त्यो भएको हुनाले एक्सरेमा चाहिँ कुनै त्यस्तो उ छैन, चेक हुन्छ है। भित्र खराब छ भने तपाईँ फेल हुनुहुन्छ। अनि अर्को कुरा ब्लड चेक हुन्छ। ब्लड चाहिँ ब्लडबाट तपाईँको के के हेर्ने हो त्यो मलाई थाहा छैन, के के हेर्छ उहाँहरूले होइन मेडिकलमा, त्यो अनुसार तपाईँको ब्लड निकालेर त्यो ब्लडबाट हेर्छ। त्यो अब हामीलाई पनि थाहै हुँदैन होइन। विशेष गरी मेरो विचारमा त्यो अलिकति दीर्घकालीन रोगहरू जो सरुवा रोगहरू छ, ठुलो सरुवा रोगहरू होइन, त्यस्तोहरू छ भने तपाईँहरूलाई फेल गर्न सक्छ। तर धेरैले सोध्नु भएको कुरा के छ भने आँखाको टेस्टहरू सोध्नु भएको छ, कानको टेस्टहरू है। त्यो कानको टेस्टहरू तपाईँकोलाई इको साउन्डहरू हुँदैन है। यहाँ इयर लगाएर होइन, इयर प्लग लगाएर चाहिँ साउन्ड दिएर त्यो साउन्ड सुन्न सक्छ कि सक्दैन भन्ने त्यस्तोहरू इको साउन्डहरू सुनाउँदैन, त्यस्तो हुँदैन, कान चेक हुँदैन होइन त्यस्तो। र तपाईँहरूको आँखा चेक हुँदैन है, आँखा पनि चेक हुँदैन, किनभने तपाईँहरूको कलर ब्लाइन्ड चेक हुँदैन, कलर भिजन होइन, I distance देख्छ देख्दैन त्यो चेक हुँदैन। तर तपाईँहरूको आँखा कमजोर छ भने तपाईँहरूले चस्मा लगाउन सक्नुहुन्छ, चस्मा लगाएर सबै कुरो काम गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि आँखाको चेकिङ तपाईँले गराउनु पर्दैन। हुन त अब भविष्यमा भन्न सकिँदैन, तर अहिलेको लागि अहिलेसम्म चाहिँ त्यस्तो आँखाको चेकहरू चाहिँ होइन, I डिस्टेन्सहरू, कलर भिजन, कलर ब्लाइन्डहरू होइन, त्यस्तोहरू चाहिँ चेक गरेको छैन। तपाईँहरू ढुक्क हुनुहोला है। कति धेरैजना साथीहरूले यसको बारेमा पनि सोध्नु भएको छ, म आँखा देख्दिनँ, म चस्मा लगाउँछु भनेर होइन। तर चाहिँ आँखै यस्तो छ, बन्दै छ होइन, आँखै छैन अनि यस्तो छ भने, एउटा आँखा मात्रै छ भने त त्यो म जान्दिनँ होइन, डक्टरले के भन्छ नेपालमै पनि त्यो सल्लाह दिएला होइन। तर चाहिँ तपाईँको नर्मल आँखा छ तर देख्नुहुन्न मात्रै, कलर भिजन होइन, कलर ब्लाइन्ड होइन, I distance कमजोरी छ भने देख्नै हुन्न भने पनि तपाईँले चस्मा लगाएर अर्को आँखाले देख्नुहुन्छ भने पनि त्यो खासै फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा है। अर्को आँखाले काम गर्न सक्छ भने त्यस्तोमा चाहिँ आँखाको चाहिँ स्पेसल्ली आँखैकै भनेर चेक चाहिँ गर्दैन है। तपाईँहरूलाई यो जानकारी होस् है। र मैले तपाईँहरूलाई भनिसकेँ है, मैले सुरुमै भनिसकेको थिएँ तपाईँहरूलाई म एउटा इमेल आइडी दिन्छु भनेर। तपाईँहरूले हेर्नुहोला यो इमेल आइडी है, यो इमेल आइडी मैले देखाएको छु यहाँ स्क्रिनमा तपाईँहरूले देखाएको छु तपाईँहरूलाई। यो इमेल आइडीमा तपाईँहरूले यदि तपाईँ चाहिँ कम्पनीले तपाईँको जागिर दिन सकेन र चेन्ज गर भन्यो भने तपाईँ काम गर्दै गरेको सेक्युरिटी कम्पनीबाट चेन्ज गर, काम खोज अथवा नेपाल जा भन्यो भने तपाईँहरूले सजिलै यो इमेल आइडीमा तपाईँहरूले आफ्नो सिभी, अपडेटेड सिभी होइन, अनि तपाईँमा भएको पिएसबिडी लाइसेन्सहरू, एक्सपिरियन्स सर्टिफिकेटहरू होइन, आफूमा भएको इमिरेट्स आइडीहरू होइन, सबै तपाईँले स्क्यान गरेर पिडिएफ बनाउनु होला। पिडिएफ बनाइसकेपछि यो इमेल आइडीमा चाहिँ तपाईँले एप्लाई गर्नुहोला। अनि जब एप्लिकेसन कसरी लेख्ने भनेर तपाईँहरूले जानेको छैन भने तपाईँले चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो मोबाइलको म्यासेन्जर एपमा गएर, फेसबुकको म्यासेन्जर एपमा गएर त्यहाँ एआई हुन्छ होइन, एआईमा तपाईँले सोधेर जब एप्लिकेसन कसरी लेख्ने भनेर लेख्यो भने के कुन कम्पनीको बारेमा भनेर तपाईँले देखिहाल्नुभयो होइन। यो कम्पनीको बारेमा मलाई जब एप्लिकेसन चाहियो भन्यो भने उसले चाहिँ सबै लेखिदिन्छ है, एआईले सबै लेखेर दिन्छ। त्यसलाई कपी गर्ने, त्यहाँ आएर पेस्ट गर्ने अनि आफ्नो डकुमेन्ट लोड गर्ने अनि एप्लाई गरिदिने। तपाईँहरूलाई भ्याकेन्सी छ भने सिधै तपाईँलाई चाहिँ डेट आउँछ है, इन्टरभ्यू यति बेला छ यो ठाउँमा भनेर लोकेसनहरू सबै पठाइदिन्छ, कसलाई भेट्ने के गर्ने भन्ने सबै तपाईँहरूलाई पठाइदिन्छ। यति कुरा तपाईँहरूले याद गर्नुहोला है। यदि युएईमै हुनुहुन्छ भने, अरू बाहिरबाट त हुँदैन, युएईमै काम गर्दै हुनुहुन्छ, सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले गर्न चाहनुहुन्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ सेक्युरिटी गार्डको भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। मैले दिएको छु है इमेल आइडी। यो दुईवटा इमेल आइडीमा तपाईँहरूले टूमा राखेर, टु सिसीमा राखेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। दुईटै इमेल आइडी हाल्नु होला त्यहाँ है। अनि मजाको एउटा इमेल लेखेर होइन, एआईले लेखिदिइहाल्छ, त्यो लेखेर पठाउनु भयो भने सायद तपाईँलाई इन्टरभ्यू बोलाउन सक्छ। यति तीनवटा जानकारी तपाईँहरूलाई दिएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र कतिपय साथीहरू नेपालमै हुनुहुन्छ होइन, कतिपयको अफर लेटर आएर पनि रोकिराख्नु भएको छ। अहिले कस्तो छ भने विशेष गरी यहाँ चाहिँ धेरै कम्पनीहरूले, यहाँ चाहिँ युएईमा चाहिँ धेरै कम्पनीले यहीँभित्रबाटै हायरहरू गर्दैछ होइन। यहीँभित्रबाट कम्पनी चेन्ज गर्न चाहनेहरूलाई अथवा भिजिटमा आएकोहरूलाई होइन, कम्पनी छोडेर बसेकोहरूलाई इन्टरभ्यूहरू लिइराखेको खबरहरू सुनिन्छ। तपाईँहरूलाई पनि सायद जानकारी भएको कुरा होला। र बाहिरबाट नेपालहरूबाट त्यति आएको गार्डहरू, नयाँ गार्डहरू आएको त्यति थाहा पाइएको छैन। अनि पाकिस्तानीहरूलाई ल्याउँदैन है, ल्याएको छैन, भिजा दिएको छैन। त्यो भएको हुनाले अहिले अलिकति रोकिएको अवस्था जस्तो देखिन्छ होइन। रोकिएको भन्नाले अलिकति मान्छेहरू नल्याएको जस्तो देखिन्छ, यहीँबाट हायरहरू गरिराखेको हुनाले त्यस्तो पनि हुनसक्छ होइन। तर चाहिँ अरबिकहरू चाहिँ निकै आएको देखिन्छ नयाँ नयाँहरू है, त्यस्तो छ। त्यो भएर तपाईँहरू नआत्तिनु होला, कतिले एप्लाई गर्नुभएको छ होइन, एप्लाई गरेर बस्नुभएको छ, नआत्तिनु होला। सायद तपाईँहरूको मेन पावरहरूमा होइन, एजेन्टहरूलाई कन्ट्याक्ट गर्नु होला, किनभने कन्ट्याक्ट अपडेट भइराख्नुपर्छ। भएन भने आफ्नो पैसा फिर्ता आउँछ होला। कति डिपोजिटहरू राख्नुभयो होला कतिजनाले होइन, त्यो फिर्ता दिनु नै पर्छ काम भएन भने होइन, मेन पावरहरूले पनि। तपाईँहरू चाहिँ नआत्तिनु होला भन्न चाहन्छु म है। अरू धेरै अप्सनहरू हुन्छन् होइन, मान्छेको जीवन हो है, बाटोहरू धेरै छन्, तर आत्तिनु चाहिँ, हरेस खानु चाहिँ भएन भन्न चाहन्छु म। तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा हौसला दिन चाहन्छु है साथीहरू। हुन्छ साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। म तपाईँहरूको माझमा यस्तै जानकारीहरू लिएर आउने गर्दछु। तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ, तपाईँहरूको मायाले नै म आज सफल हुन सकेको छु युट्युबमा, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोहरूमा हामी फेरि भेट्नेछौँ। तपाईँहरूले मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है, भिडियोको तल चाहिँ कमेन्ट बक्समा कमेन्टहरू गर्न सक्नुहुन्छ। कतिजनासँग मेरो फेसबुक आइडी छ, मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ। कतिजनासँग वाट्सएप मेरो नम्बर छ, कतिजनाले वाट्सएप गर्नुहुन्छ, म रिप्लाई गरिरहेको हुन्छु, आफूले जानेसम्मको तपाईँहरूलाई सरसल्लाह दिइरहेको हुन्छु है। त्यो सरसल्लाहहरू तपाईँले लिनुहोला भन्न चाहन्छु, किनभने कुनै पनि काम गर्दा अलिकति आफूभन्दा होइन बुझेकोहरूसँग, त्यो सम्बन्धी ज्ञान भएको व्यक्तिहरूसँग जानकारी लिनलाई एकदम मजा आउँछ, एकदम आँट आउँछ नि त होइन। आफूले नि यस्तो होइन अलिअलि त्यो काम गर्नुभन्दा अगाडि सिक्न पाइयो भने र सुन्नेले पनि सुन्यो भने केही हदसम्म सहज हुन्छ भन्ने मलाई लाग्छ। हुन्छ साथीहरू, आजलाई बिदा हुन चाहन्छु। सम्पूर्णलाई धन्यवाद अनि गोर्खे सलाम।